सो हेलो एभ्रिवान, सबलाई नमस्कार। म चाहिँ आज वीरेन्द्रनगर सुर्खेतदेखि चिङगाड गाउपालिकाको यात्रा घरसम्म जानु लागेको। पहिलोचोटि मोटो भ्लग गर्दै कस्तो साउन्ड आइरहेछ, सुपारी चबाउँदै। कस्तो यो ओइटी मोबाइल हो क्या, झार्दो रहेछ यार लास्टै, माया कसम औडा बनायो त यार। स्कुल बस आयो, क्या दामी मैया बस्नु भएको रहेछ। सो हेलो, कस्तो हुनुहुन्छ तपाईँहरू? म त सस्तै सन्चै छु। म मोटो भ्लग गर्दैछु है। मोटो भ्लगमा मेरो यहाँलाई स्वागत छ। जसले मेरो यो भिडियो हेर्नुहुन्छ, जसको मोबाइलमा मेरो यो भिडियो पुग्छ, उहाँहरू सबैले सब्सक्राइब, लाइक, सेयर गरिदिनु हुन अनुरोध गर्दछु। र यो पहिलो मोटो भ्लग हो। र अरू के भनौँ भनेपछि म अहिले वीरेन्द्रनगर सुर्खेतदेखि मेरो ट्रिप चाहिँ मटेरा चिङगाड गाउँपालिकासम्मको छ है। बाटो चाहिँ यस्तै छ क्या, धेरै समथिङ यो बाटो नआएको झन्डै 2-3 वर्ष भयो जस्तो बाटो हिँडेको थिएन। पहिला चाहिँ हिँडेको हिँडेको गर्थेँ, मटेरातिर बस्दाखेरि हिँड्दा हिँड्यो। आजभोलि जाजरकोट बस्छु नि त म, त्यही भएर सुपारी चपाउँदै बाइक चलाउँदै अहिले समथिङ 4 बजिसकेको छ बेलुकाको। हामी अहिले कटुका पुग्न झन्डै अझै 2-3 किलोमिटर बाँकी छ। त्यसपछि रातानाङ्ला आउँछ। ठै बाजे के बोकेर हिँड्नु भएको छ बाजेले। मलाई झन्डै त्यहाँ पुग्न म सिङ्गल भएर ननस्टप एकदम हाई स्पिडमा हिँड्यो भने चाहिँ 1.5 घन्टा लाग्छ मलाई चिङगाड गाउँपालिका पुग्न। अब किनकि मोटो भ्लगहरू बनाउँदै हिँड्नु पऱ्यो युट्युबमा भिडियो अपलोड गर्नलाई, त्यही भएर कतै के गर्नुपर्छ, कतै भ्यू लिनुपर्छ, कहीँ के स्टप कट गर्नु पऱ्यो। त्यही भएर पनि मलाई समथिङ 2-3 घन्टा लागिहाल्छ। चट्ट लाएर कर्णाली प्रदेशको बस पनि आयो। अच्छा कपासीको डेन्जर मोड हो है यो चाहिँ, खतरा खतरा एक्सिडेन्टहरू भइरहेको छ यो ठाउँमा चाहिँ। राति नहिँड्नु होला फेरि एक्लै भयो भने, दिउँसो हिँड्दा केही मतलब भएन। उताबाट भाइलाई पनि बोलाएको छु मैले, राति पर्न सक्छ, मलाई डर लाग्छ कि रातिमा, त्यही भएर भाइलाई बोलाउने अनि सँगसँगै जाने हो। माया कसम एक गियरमा पनि तान्दैन त, के हो त माया कसम, दुई गियरमा पनि तान्दैन त यार। 40को स्पिड छ यार, यहाँभन्दा कति तान्नुहोस् त यार। के अरे कावासी के के भन्छ क्या यार, निन्जा जस्तो पावर खोजेर कहाँ हुन्छ यार। अरू नयाँ नौलो के छ तपाईँहरूको सुनाउनुहोस्। मेरो खबर चाहिँ यस्तै छ, मोटो ब्लग गर्दैछु आजदेखि। मेरो मोटो ब्लगको दैनिक मोटो ब्लगहरू हरेक आउँछ युट्युब च्यानलमा, सबैले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो चाहिँ मेरो पहिलो यो सेटअप हो, सेटअप गर्दैछु भर्खरै। अलिअलि सामान किनेको थिएँ अनि त्यही सेटअप हानेको। कस्तो देखिरहेछ भ्यूहरू, के भइरहेछ मैले नि हेरेको छैन, एकछिन माथि गएर चेकआउट गर्छु। म जस्तो आयो नि भिडियो चाहिँ अपलोड गर्छु। यो मोबाइलदेखि गर्दैछु, भारी भएर क्या किन खै लास्ट हेलमेट झाँट्यो भने क्या। सो म चाहिँ अलि माथि आइसकेँ अहिले। आमा म एकछिन वीरेन्द्रनगर भ्यू देखाउँछु ल, दामी देखिरहेछ। मलाई दामी लाग्ने स्कुटीवाली बिगाडी होला यो, मलाई छुट्टी दिनु ल। ल कटुका बजार हामी आइपुग्न लागेको छु। सो लेस म चाहिँ अलि माथि आइसकेँ साथीहरू। अहिले चाहिँ ट्याक्क लगाएर म कटुका पुग्न लागेको छु। दैलेख 60 किलोमिटर, दैलेख थोरै रहेछ त यार। कटुका अब यहाँ कटुकाको भ्यू हेर्नुहोस् है कस्तो लाग्छ। कोही आउनु भएको छ भने ठिक छ, आउनु भएको छैन भने पनि हेर्नुहोस्। यहाँ चाहिँ रातिमा बेला बेला टाइगर देखिने काम गर्छ है, बाघ देखिन्छ यहाँ राति राति। कसैलाई केही भन्नु छ भने भन है गाइज, म त केही भन्दिनँ। कसैले केही देख्यो गाइज बिच बाटोमा? देखा हो भने भन है, मैले त देखिनँ। अरूलाई यो चाहिँ कटुवा बजार चिया खाने ठाउँ हो यो। आज मलाई टाइम छैन, त्यही भएर म चिया खान लाग्दिनँ। वीरेन्द्रनगरको भ्यू देखाउँला भनेको बादल लगाएर देखाउने हुन्न जस्तो लाग्यो यार। अलि माथि आइसकेँ है। चिसो छ यार, मैले ज्याकेट ल्याउनु पर्दो रहेछ। छ्या, ज्याकेट नभए भने त औडा हान्छ होला यार। भिडियो यहीँ क्लोज गर्न चाहन्छु। पछिको भ्यू हेर्न चाहनुहुन्छ भने सो मजा लिनु होला अहिलेलाई भने। सो हेलो, म चाहिँ अहिले माथि आइसकेँ, एकछिन बसेर आराम गर्नु पर्यो। मेरो बाइक जान्छु, म यता चाहिँ भ्यू देखाउन चाहन्छु। यताको बादल लगाएर यस्तो छ है, यस्तो हालत छ बादल लगाएर। सो म चाहिँ अब लाग्छु होला, भ्लग हेर्दै गर्नु होला बिच बाटोमा कस्तो लाग्छ। सो च्याक च्याक गरिराखेको बाइक लास्ट टेक्ने होला। सो वास वास गरेको, सर्भिस गरेको। सो हेलो, बादल लागिरहेछ दामी दामी दामी। म चाहिँ रातानाक्ला पुग्न लागिसकेँ। बादल चिसो छ, लास्टै मौसम चिसो छ भने के। जय जय भगवान्, यात्रा सफल होस्। सो यो यहाँदेखिकोदेखि रातानाक्लाभन्दा अलि यताको बाटोसम्म चाहिँ अलि डेन्जर बाटो हो क्या। ओ कुकुर साथी कहाँ जानु लाग्यो? लास्ट बादल लागिरहेछ गाइज। वीरेन्द्रनगर सुर्खेतको दामी भ्यू देखिन्थ्यो क्या यहाँदेखि। सिस्का बाजे बादल लगाएर हेर न के पनि देखिन्न भने के। सो कहाँबाट हो अङ्कल? हामी चाहिँ अहिले यो सिद्धा पाइला भन्ने ठाउँमा आयौँ। साँघुरो लास्टै साँघुरो बाटो के यो भने त सिङ्गल लेन बाटो हेर न कति साँघुरो बाटो छ। खस्यो भने भिडतिर तलै भिड हो कि लास्ट भिड छ तलतिर। यहाँदेखि वीरेन्द्रनगर चाहिँ दामी भ्यू देखिन्थ्यो क्या, त्यो पनि देखिँदो रहेछ। यहाँ चाहिँ फोटो खिच्ने मान्छेहरू आएको हुन्थ्यो। यो स्विट सुपारी दिनु न, स्विट सुपारी 50 रुपियाँको। वा रारा टुरो जस्तो लाग्यो। सो मैले चाहिँ स्विट सुपारी किनेर म यहाँदेखि निस्किसकेँ। मेगा सिटी अरू चाहिँ खाने बानी छैन मेरो। स्विट सुपारी चाहिँ कहिलेकाहीँ खाइन्छ, मजा आउँछ नि त चबाउन। प्लेट बाई तर साइलेन्सरै छैन त हौ। यहाँ चाहिँ सो अस्ति एउटा जिप खसेको थियो यो बाटोबाट। यहाँदेखि जिप खसेको थियो क्या, चारजना यहाँनिर डेड भएको थियो यहाँ हो। नाइस लक। ओ हो हो माया आउला यार। This Ratanakla चाहिँ रातानाक्ला बजार है, कस्तो लाग्छ? दामी छ नि बजार त है, टपमा छ, चिसो लास्ट हुन्छ। यहाँको चिया यति मिठो हुन्छ कुरै छोडिदिने कि, दामी तरिकाले चिया खानुपर्छ। अब एकछिन यहाँ दिदीकोमा बस्नु पऱ्यो।